हेलो दर्शकबिनहरू नमस्ते, स्वागत छ यस मिलन साम्पाङ भ्लगमा। आज चाहिँ नुलाम्बुङ र म घरमा छौँ यहाँनिर है। सायबुङ पनि छ होइन। सायबुङ दादा चाहिँ पर के गर्दैछ नानी?
खाना खानु हुँदैछ।
खाजा होला हौ,
खाजा।
खाना खानु हुँदैछ अरे। अनि आज चाहिँ घाम लाग्दैछ अहिले चाहिँ हल्का हल्का होइन, अघि पानी पऱ्यो। अनि अरूको वस्तुहरू घरमा हामीले चाहिँ मल बनाउन ल्याएको थियौँ, त्यही भएकोले म चाहिँ घाँस काट्न गएको थिएँ, हात कालो कालो पनि छ। अनि आजको विशेष मेरो काम चाहिँ यहाँनिर फुल राख्ने हाम्रो सकिलाले बनाउनु लाग्छ कि मलाई। यो माथि ब्याकग्राउन्डमा पहिला त काठको बनाएको देखाएको छु मैले होइन, अहिले चाहिँ यहाँ मुनि अलिअलि देखिँदै रहेछ, यो बनाउँदैछु होइन, यति बनाइसकेको छु। यो चाहिँ सुरुबाटै भिडियो खिच्नु पऱ्यो भनेको मैले बिर्सेछु क्या। अब अहिले त यो भिडियो पनि कति गर्दा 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 अल्छी लाग्छ एकदमै होइन। कहिलेकाहीँ यो मेरो च्यानलमा चाहिँ खालपरीको भिडियोहरू आइरहेको छ, कहिलेकाहीँ कुकिङको भिडियो आउँछ, कहिलेकाहीँ म चाहिँ डेली लाइफको यहाँहरूलाई देखाउने प्रयास गर्नु भन्दैछु होइन, तर कहिलेकाहीँ छुट भइहाल्छ, के के भइहाल्छ। अनि दर्शकबिन्दुहरू कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यस मिलन साम्पाङ भ्लग युट्युब च्यानल, तपाईँहरूले आफ्नो आफ्नो ठाउँको परिचयसहित कमेन्टमा लेखिदिनु हुन अनुरोध छ भन्दछु होइन। अनि अहिले चाहिँ मैले यो दिउँसोको लगभग 2 बजेतिर भिडियो स्टार्टिङ गरेको हो होइन। बिहानतिर अब पानी पऱ्यो अनि कामले फुर्सद पनि भइएन, कति बिर्सियो पनि। अनि नुलाम्बुङ र म चाहिँ यहाँ अहिले छु। अब यो पछाडि यहाँ एकछिन माथि रेस्ट गर्दैछु, अहिले चाहिँ थकित पनि भइयो, थाकियो पनि होइन। सायबुङ पनि उतै छ होला। सो हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु नै अनुरोध छ, माया गरिदिनु नै भएको छ होइन। सँगै सकिला राई युट्युब च्यानल मैले यहाँनिर ह्यासट्याग राखेको छु, त्यहाँ क्लिक गर्नु भने त्यो च्यानलमा ठ्याक्क पुग्नुहुन्छ होइन। यो सँगै दुईवटै च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ।
नमस्ते, हाई।
नमस्ते बुनु, नमस्ते। कता अब बुनु चाहिँ?
अब किचनतिर लाग्ने हामी।
किचनतिर। आज त किचनको भिडियो छैन, पर साहेबुङ ढेँडु खाँदैछ आज। ढेँडु हो ए ल। यो हाम्रो फ्लावरहरू, यो this is our flowers. यसलाई अझै मेन्टेन गर्नको लागि स्पेसल भिडियो आजको मैले यहाँ देखाउन गइरहेको छु। यो बन्दैछ क्या यहाँनिर, यति एउटा राखिएको छ गमलामा, यो ट्राईको लागि राखेको। अनि यो यति मैले बनाउँदै गरेको क्या, अब माथिसम्म बनाउनु छ यहाँनिर। त योभन्दा अगाडिको भिडियो तपाईँले यहाँनिर चाहिँ छरपष्ट फुलहरू देख्नु भएको थियो होला होइन। त्यो फुलहरू चाहिँ सबै यतातिर यो ओइलाएको छ कि बिग्रियो, यो सबै बुढो भएछ अनि फालियो भनौँ न। अब यसलाई रिमेन्टेन गर्नुपर्ने छ, यतातिर राखिएको छ कि यो फुलहरू चाहिँ दर्शकबिनहरू। यो फुलहरू एकदमै निकै वर्ष भएको फुलहरू त्यहीँ त्यहीँ फुल्दै के के हुँदै होइन, यसलाई कलामी कटिङ गर्नुपर्ने रहेछ। अनि यहाँनिर राखिएको छ है। सो त्यहाँनिर यति माथिबाट यता तलसम्म बनाउँदै गरेको हो यति। अनि अब यहाँ यो डिलमा नराख्ने अरे भन्दैछ, त्यहाँनिर त्यो डिल माटोकोले भरेको हुनाले नराम्रो भयो होइन, धेरै बुढो खालको पनि भयो। अनि यहाँ राख्दै गरेको थियौँ यहाँ हामीले चाहिँ। यतातिर छ। अनि यो पहिला बनाएको फुलहरू म त्यही माथि गएर देखाउँछु ल यहाँहरूलाई। ल म चाहिँ यो घर यता भित्रपट्टिबाट देखाएको है, भर्याङ पस्ने ठाउँबाट यो फुलहरूको त्यो बनाउँदै गरेको पर देखिएको छ आँगनमा। यो माथिको फुलहरू आज यहाँहरूलाई धेरै समयमा देखाउँ न, हल्का फुल्का मात्रै देख्नु भएको छ। स्पेसल आज यो फ्लावर स्पेसल भिडियो नै तपाईँहरूलाई। यो टाइपको फुल पनि छ कि हाम्रोमा, यो काँडा यति लामो लामो हुन्छ होइन, एकदम राम्रो लाग्छ मलाई। यो चाहिँ ठिकै ठिकै तोरी जस्तो देखिँदो रहेछ, मस्टर्ड जस्तो, लाइक अ मस्टर्ड। यो चाहिँ के फुल थियो काटिएछ यहाँनिर होइन। यो फुल चाहिँ कस्तो राम्रो फुल छ होइन, अहिले चाहिँ फुल्याएको छैन। यो ठुलो बोट हुँदो रहेछ यो चाहिँ, यसलाई चाहिँ यस्तो गमलामा रोप्नुभन्दा नि अनि त्यही रोप्दा ठिक रहेछ। अनि यो चाहिँ इन्डोर प्लान्ट, एकदम यो पानी ज्यादा भयो यहाँनिर, इन्डोर प्लान्ट भएको हुनाले यो इन्डोर प्लान्टहरू फ्लावरहरू होइन, यो फुलहरू एकदमै रमाइलो छ। ल यस्तै छ हाम्रोमा। अनि तल भएको र यो अघि देखाएको र यो एकै खालको उस्तै उस्तै टाइपको छ। अनि यतातिर यो मरिसक्यो कि सबै स्याहार गर्न नपाएर अब आजदेखि चाहिँ यसको अलिकति कामकाज सकिएर फुल विशेष काम गर्नुपर्नेछ। अनि विशेष भिडियो पनि यो क्याक्टस दर्शकबिनहरू यो होइन, यो पनि ठुलो बोट हुँदो रहेछ यहाँनिर, यो नराख्ने बेलामा यस्तै यस्तै छ होइन। स्पेसल्ली आजको भिडियो फुल यहाँहरूलाई। ल दर्शकबिनहरू ल यस्तै यस्तै रह्यो यो फुलको भ्यू चाहिँ यहाँहरूलाई कस्तो कलर देखियो, अर्कै चेन्जेस कलर पो देखियो त नि। अनि स्काई आजको यस्तो छ हेर्नुहोस् त आकाश होइन। ल हाम्रो नुलाम्बुङको गाडी दर्शकवृन्दहरू हेर्नुहोस् त यहाँ। यो चाहिँ के के हो यति साह्रो यो खेलहरू?
खेल।
के के बनाएको त्यो?
यो दादाले।
के के बनाएको भन त ल?
बाइक होइन, घर अनि बाइक अनि सुनहरू, डाइनोसरहरू, बाघहरू अनि ऊ गाडी।
खै कुन कुन? यता चाहिँ के के बनाएको यो चाहिँ?
यता सबै ऊ घर नै घर, बिल्डिङ।
घर नै घर, आमामामा बिल्डिङ घरहरू यिनीहरू। बाफ्रे, हाम्रो सायबुङ र नुलामुङले बनाएको बिल्डिङ घर। गाडी कुदाएको त चाहिँ ट्रक।
उड्नेवाला टक पो त।
ए दर्शकबिनहरू, म चाहिँ यहाँ हाम्रो पेप्सी छ, चल्लाहरू एकदमै तिर्खायो होला। यहाँ माथि हामीले चल्ला राखेको छौँ क्या, राखेको छौँ अनि तिर्खायो क्या र। हेलो चल्लाज्यूहरू, के छ हालखबर? बाफरे, हेर्नुहोस् त दर्शकबिनहरू, हामीले चाहिँ बुइकलमा चल्ला राखेको है। यो ठुलो खालको, यो सानो खालको। तिर्खाले मर्न लागेछ त। हँ, लु खाऊ लु खाऊ। ए अँ अँ आउँदैछ। ल पर अर्कोहरूलाई चाहिँ तिमीहरूलाई ल यहाँ। ए ए ए हन कहाँ पुग्यो तिर्खाले गाँठे, यस्तो घाम छ अनि यहाँ माथि त अनि तराईको भन्दा पनि ज्यादा गर्मी छ, मरिसकेको थिएछ नि तिर्खाले। ल अब चाहिँ फेरि म फेरि तलतिरै साहेब आइपुगेको, खोइ कोदाली भेट्यो कि होइन?
हजुर भेटेँ,
ए ल पर हिँड्ने त्यसो भने। हाम्रो साहेबलाई चाहिँ मैले कोदाली लिनु पठाएको थिएँ परनिर। भेट्यो अरे साहेबले?
भेटेको
ए गोठको छेउमै थियो।
छेउमै थियो।
अब के गर्ने काम तिमीहरू? ढुङ्गा ओसारिसक्यो बिहानभरि है।
हजुर
ठिक छ ल। अब साहेबुङ क्यामेराम्यान हो, कुरा बुझ्यौ कि होइन?
बुझ्यो।
साहेबुङ पुरा थाकेर हेरौँ न। त्यो के के बनाएको अरे साहेबुङले देखाइदिने कि बुनुले घरहरू के के भन्छ त्यहाँ गएर त्यो सबैको परिचय के अरे परिचय दिने, चिनाउने के के हो त्यो त?
यो चाहिँ यहाँको थिएन, यो पनि यहाँको थिएन होइन।
अँ अँ
यहाँभित्र चाहिँ यहाँ यो बाघपुर्के राजा, यहाँ चाहिँ मैले यस्तो बनाएको छु, उसो हरियो यस्तै छ, मैले यस्तो बनाएको छु।
अँ बाफरे राजा के हो त्यो चाहिँ अनि?
यो पनि थिएन है यहाँको।
ए
यहाँ चाहिँ सिसी क्यामेरा,
सिसी क्यामेरा। अनि तल के के छ?
यो पनि सिसी क्यामेरा, यो पनि, यो त भत्किआएको ट्रक, यहाँ नि छ एउटा ट्रक अहिले यो पनि।
ट्रकहरू रहेछ। अनि अरू चाहिँ के के?
अरू बाइक
यता चाहिँ
खै भाइ
उता बाइक
हाम्रो सेना, यता यो पनि हो हाम्रो सेना।
सेना। त्यो चाहिँ मेरो पो त दादा बनाइदिनु भएको, दादाले सबै।
यहाँ चाहिँ डाइनोसर र यहाँ बाघ छ, बाघको गोठ। बुन्ने सबै निकालेर सट्टाफट्टा भएर चोर चोर।
हो त्यो एक ठाउँमा राख्ने। ल
यहाँ चाहिँ
ल हाम्रो केटाकेटीहरूको किताब राख्ने ठाउँ मैले बनाइदिएको यहाँनिर।
यस्तो गाडी छ, यता चाहिँ गाडी राख्ने ठाउँ, यस्तोहरू।
यो चाहिँ पुरानो रेडियो ल दर्शकबन्धुहरू, तपाईँहरूकोतिर छ कि छैन? यो रेडियो बजाएर कुनै बेला डङ डङ नाचिन्थ्यो होइन। यस्तो 3 पिस रेडियो भन्छ। यहाँनिर दुईवटा घोडा कुकुरहरू राखिएको छ।
कुकुर होइन मान्छे।
ए मान्छे, मान्छे हो त, गुडिया डल,
गुडिया डल
अन्डर
डल पनि पान्डा,
डल
घोडा कुकुरहरू।
रेड पान्डाको डल रहेछ होइन।
अरे
हाम्रो घरको डल चाहिँ यहीँ, घरको डल होइन त तिमी, यता हेर न घरको डल, यो खेलाउने डल, घोडामाथि चढेर उल्टो चढेर कुद्दै रहेछ ल। लडी झर्छ होला घोडामा उल्टो चढेछ नानी त।
यता चाहिँ हाम्रो यस्तो गाडी राखेको छ, यहाँ यहाँ यस्तोहरू गाडी,
के त्यहाँ चाहिँ गाडीहरू?
यी गाडीहरू, सानोबाट गाडी, यो अर्को रेलगाडी, यो पनि ड्रागन गाडी, यो पनि रेलगाडी थियो चक्का।
त्यो चाहिँ उनीहरूको
यो चाहिँ यहाँ गाडी कार,
कार।
Super car.
यसको चाहिँ एउटा चक्का नै छैन, गइरहेको छ।
ल राख्ने काममा जानुपर्छ,
काममा जानुपर्छ खै।
एकछिन रेस्ट गरेको पो त अहिले त। खाजा खाएको? के खाजा खाँदैछौ?
यहीँ इनाम भुटमा जस्तै बनाएर
बासी भात खाएको। हेर्नु त दर्शकबिनहरू, यहाँहरूले सधैँ हामीलाई कमेन्ट गर्नुहुन्छ नि, मिठो मिठो मासु मात्रै खान्छन् तपाईँहरू खानुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ। यो मिठो मिठो मासु त यस्तो बन्छ त दैनिक त। यिनीहरूले खाएको खाजा हेर्नुहोस् है, सधैँभर कहाँ गाउँघरमा मिठो खाना पाइन्छ हो नि बुनो? अँ, यस्तो खाजा पो खानुपर्छ त्यही।
भक्का।
भक्का मिठो छ भक्का, घिउसँग तर मोलेर। अब नि साबुन के गर्ने भने त्यो झोला त्यहाँ छ, त्यो आन्टीको तल बृहस्पति आन्टीको त्यो लाने, त्यो झोला पुऱ्याइदिइराख्ने अनि खाजा लिएर आउने ल, चिउरा 2 पोका जति।
हजुर।
बुनु पनि जाने कि? पानी पर्छ होला हौ। ओ कता पोखायो फेरि हो।
भक्का।
भक्काको खाजा, यस्तो खाजा पो हुन्छ त।
पानी कुखुराले गरेर कुखुराले आएर।
के भनेको त्यस्तो चाहिँ? के भनेको अरे नानी? अँ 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 ए ल ठिक छ। ल साहेब उता जाने होइन, म काममा जान्छु त्यहाँ, अब त्यहाँ म बनाउँछु। ल दर्शकबिनहरू, म चाहिँ यो अघि मैले देखाएको फुल राख्ने ठाउँ नै बनाउन फेरि जाँदैछु होइन। खाजा हाम्रो नानीहरूले खाँदैछ। सो दर्शकबिनहरूले धेरै कमेन्ट गर्नुहुन्थ्यो नि, एकजना कमेन्टेटर हुनुहुन्छ, मैले उहाँको नाम भन्न चाहिनँ होइन। उहाँले के लेख्नु भएको थियो भने खोटाङको केदार राई र भोजपुरको सकिला राई यो युट्युब चलाउने युट्युबरहरूले चाहिँ मासुको भिडियोभन्दा केही पनि अरू बनाउनु हुन्न भनेर कमेन्ट लेख्नु भएको थियो क्या। त्यहाँ सकिला राई युट्युब च्यानलमा छ त्यो कमेन्ट। अनि अब त्यो चाहिँ हामीले स्पेसल्ली भिडियोको लागि भनेर कुनै समय रेगुलरली पर्छ होइन, कुनै समय धेरै दिनको ग्यापमा पर्छ। अनि त्यो सुट गरिराखेको हुन्छौँ क्या, मासु जब मिट भेट्छौँ नि, मासु भेट्छौँ नि, अनि त्यो भिडियो चाहिँ सुट गरिराखेको हुन्छौँ। अनि त्यो भिडियो चाहिँ अपलोड गर्दाखेरि त्यो कहिलेकाहीँ अब रेगुलरली पर्छ, कहिले के पर्छ कहिले के पर्छ होइन, कहिले रिसेन्टली हाल्नुपर्ने भिडियोहरू छ भने रिसेन्टली नै हालिन्छ। अनि त्यसो भएको हुनाले त्यस्तो सिक्वेन्सियली आइरहेको हुँदो रहेछ। अनि त्यही भएको हुनाले चाहिँ कमेन्ट गर्नुभएको होला, तर त्यस्तो हुँदैन। अब जस्तो अहिले मैले खाजा स्पेसल कुनै दिन हामीले भिडियो बनाएको छ भने त्यस्तै देखाइएको भइन्छ होइन। अब एकदमै फ्याट बढी भएको चिल्लो चाप्लो होइन, अहिलेको थुक्पा चाउमिन यस्तै त्यस्तै अग्रम बग्रम भिडियोहरू हुन्छ। तर अब रेगुलरली के छ भन्ने कुरो चाहिँ मैले यो च्यानलबाट प्रस्तुत गर्ने प्रयास गर्नेछु होइन। तर भिडियो सुट गर्नु प्रायः बिर्सिन्छु कि कामको लोडले गर्दा। जस्तो हेर्नु, मैले बिहानबाट थालेको यो काम, सँगै उता घाँस पनि काट्नु थियो, मकैबारी दर्याम दर्याम पनि थियो होइन। दर्याम दर्याम भिडियोसँगै अहिले यस्तो छ मकैको यहाँ अवस्था। अनि पर पल्लो बारी पनि छ, त्यहाँ जानुपर्छ होइन, अन्त घाँस सास काट्नुपर्छ, के के गर्नुपर्छ, पानी पर्छ, अल्छी लाग्छ होइन, कहिलेकाहीँ बिर्सिन्छ, कहिलेकाहीँ के हुन्छ, यो विविध समस्या छ। त्यही भएकोले गर्दाखेरि भिडियोलाई यहाँहरूले मैले यो च्यानलबाट रेगुलर गर्न सकिरहेको छैन। सम्भव भएसम्म देखाउने नै प्रयास गर्नेछु, रियल एन्ड नेचुरल भिडियो। के भन्छ, म कामतिर लागेँ। ल दुईजना चाहिँ तल दोकानमा मैले चाहिँ सामान किन्न पठाउँदै गरेको। खोइ पैसा
पैसा चेन गोजीमा
हराउला नि त्यो के यहाँ सुन्ने। अब के के ल्याउने भने दुईवटा चिउरा ल्याउने, दुई पोका, त्यो झुरुम झुरुमवाला है, 100 रुपियाँवाला।
दुई पोका जुरुम
अनि एउटा करेन्ट ल्याउने, करेन्ट चाहिँ कालो ल्याउनु है, अँ कालोमा ल्याउनु, 200 250 हुन्छ, अनि 350 450 हुन्छ।
करेन्ट
अनि 50 रुपियाँको चाहिँ के केहरू किन्नु, किनेर ल्याउनु पनि, यहाँ खानु पनि। अनि छिट्टो आउनु है सरसर, यताबाट जाने बाटोमा देखाइ पठाउँछु। यहाँ साइबुङ यो पल ए त्यहाँबाट झर्ने, चौतारबाट तल ऊ सञ्जीव अङ्कलको घरदेखि उतापट्टि तल घुम्तीमा झर्ने, घुम्तीदेखि उता चाहिँ रोटे रोड।
घुम्ती उता जाने, घुम्ती उता जाने, फेरि त्यहाँदेखि उँधो किरणका सानीको घरदेखि।
हँ किरण सानीको घरदेखि पनि चिप्लै होला के बाटो, पर रोड नै घुम न सजिलो, सरपार पनि हुँदैन रोड भने, जुगा पनि हुँदैन। रोटेर बिखे गएर यता आन्टीको घरमा आउनु, अनि त्यति लिएर छिट्टो आउनु। फोन बोक्यो नि होइन?
बोकेको यहाँ।
ए झोलामा बोक्ने फोन, त्यो आन्टीको झोला दिइराख्नु अनि अर्कोबाट ल्याउनु है। अँ ल म यो काम गर्दै गर्छु। ल दर्शकबिनहरू, मैले चाहिँ अब यो ट्राइपोडमा उभाएर भिडियो यहाँ सुट गर्दैछु, खिच्दैछु होइन। म चाहिँ मेरो काम यहाँ गर्दैछु, खिच्ने मान्छे नभएर। हाम्रो साहेबुङ चाहिँ साहेबुङलाई तल पठाउँदै गरेको, नुलाम्बुङ पनि फेरि जान्छु भनेर दुईजना सँगसँगै जाओस् न, डुल्नु मन लाग्दै होला भनेर पठाइदिएको छु। दर्शकबिनहरू अब यस्तै छ हाम्रो गाउँघर होइन। अब यहाँ काम गर्नु पर्यो। म चाहिँ त्यसले दर्शकबिनहरू पानी पो पर्न थाल्यो त यहाँ, हेर्नुहोस् चाहिँ कस्तो पानी परेर काम गर्नु दिँदै दिएन नि हौ, डिस्टर्ब गरिगयो नि। त्यति भइसक्यो मैले काम गर्दै गरेको है दर्शकबिनहरू। कहिले लगाइसक्नु, यता बाँकी नै छ है, पानी परेर उता हो। बाफरे पानी त त्यहाँ नुडम्बुङ र साहेबुङले छाता लगाएको छ, कता भिज्यो। पानी परेर म चाहिँ एकदम रेस्ट गर्दैछु होइन, यहीँ भित्तामा, घरको भित्तामा। यतातिर अघि नै मैले देखाइ पनि सकेँ, पानी पऱ्यो होइन। क्यामेरा भिज्छ भनेर डर लागेर यो पानी एक्कासी कहाँबाट आउँछ आउँछ यार। के हाम्रो साइलामेनको भिडियो अपलोड गर्दैछु। तपाईँहरूकोतिर कतिको पानी पर्दैछ सो दर्शकबिनहरू? हाम्रोतिर त पानी एकदम एक एकछिनमा परेको परेको छ है। भोजपुरको चेरापुन्जी नै हो यो, नेपालको चेरापुन्जी गोदावरी कि केलाई भन्छ भन्थ्यो होइन। भोजपुरको चेरापुन्जी चाहिँ हाम्रो टिममा नै हो क्या दर्शकबिनहरू। यहाँ अत्याधिक पानी पर्ने ठाउँ, यहाँदेखि माथि मयुङ डाँडा पर्छ नजिकै, मयुङ डाँडादेखि नजिकै भएको हुनाले अत्याधिक पानी पर्छ यहाँनिर होइन। एकछिनमा हेर्नु त अहिले भर्खरसम्म यो मैले भिडियो खिच्दै गरेको लगभग 10 मिनट जति भयो होइन। अहिले क्लिप अफ गरेँ, 10 मिनटभित्र पानी पऱ्यो। अब केही समयपछि फेरि रहन्छ होला। ओ साइला, ओ साइला, भिडियो अपलोड भइसक्यो? चलाएको छैन? ए चल्दैन हौ प्रायः, के भएर खै। ए ल दर्शकबिनहरू, हाम्रो साहेब कहाँ आइपुग्यो, फोन गर्नु पऱ्यो। त आइपुगेछ केटो राम, फोन लाग्यो है। नजिकबाटै देखाइदिउँ न, सुनाइदिउँ न दर्शकबिनहरूलाई होइन। हाम्रो साहेब र नुलामुङले के लिएर आउँदैछ कि होइन? ए कहाँ आउँदै आइपुग्यो साहेब? ऊ तल उसलाई आन्टीलाई भेट्यो? ए अनि हाँ ए ल ल ल हुन्छ। अब त्यही नै खाजा किन्नु पठाएको थियौँ, चिउरा किन्नु ल्याइ पुऱ्याएछ, ल्याइ पुऱ्याउनु आँटेछ। म चाहिँ काममै एकछिन गर्न परेगा। हजुर ए आइपुग्यो? रोटे रोटे घुमेर आएको?
हजुर।
यताबाट त भिजिहाल्छ। ल पैसा फिर्ता कति आयो साहेब?
चोकाउनु मात्रै किनेछु बिसको।
अनि अरू चाहिँ
यति नै।
20 रुपियाँ नै फिर्ता आएको रहेछ। ए अनि किनी ल्याऊ भनेको त थुप्रो फिर्ता आएछ त नि।
200, 200।
अन्त चाउचाउ चाहिँ लिएन छ?
अर्को त्यो चाउचाउ त थिएन।
ए म ले भनेको त लु माथि राख्ने पैसा त्यसो भने। चिउरा मात्रै रातै भए पनि लिएको भए हुन्थ्यो, म त लिँदैछु भनेपछि सुनेर त। ल ल लु राख। वेल दर्शकबिनहरू, अब चाहिँ म एकदम थाकेँ होइन। थाकेँ भन्दा पनि अब यो पानीले डिस्टर्ब गर्दै हल्का हल्का थकाइ पनि महसुस भयो होइन। घाँस सास पनि काट्नुपर्ने बाँकी छ अझै, भैँसीलाई घाँस पनि लाउनु छ। पर अघि नै भनिसकेको छु मैले, म लाउन ल्याएको छु। अब आजको काम यति नै मैले एन्डिङ गरेँ, ऊ त्यहाँसम्म रह्यो। अब त्यहाँदेखि त्यति बाँकी छ होइन, भोलि कम्प्लिट हुन्छ होला। अनि साहेबुङ र निलाङबुङ पनि अघि नै आइसकेको छ दर्शकबिनहरू। आज चाहिँ रेस्ट गर्दैछु। अनि अबको मेरो काम चाहिँ भनेको एकछिन कपडा धुनु पऱ्यो, अनि घाँस सास खानासाना बनाउनु छ होइन। अघि पनि मैले पटक पटक भनिरहेको छु, तपाईँहरू जहिले तपाईँहरूको खानामा मासु बाहेक केही पनि हुँदैन भन्नुहुन्छ। आज के हुँदो रहेछ हेर्नु होला, रियल एकदमै रियल एन्ड नेचुरल। यो माकुराको नेट कति धेरै छ होइन। सो म चाहिँ तलतिर पस्दैछु, एकछिन जाडो जाडो पनि महसुस भयो। साहेबौँ अब एकछिन बन्द गरेर अब सुँगुर चारो उसिन्ने है।
के गर्नु बाबा? अर्को चोको पनि के गर्ने? अर्को भएको दुईटा चोको पनि।
खाऊ न त नि, किन मलाई सोध्नु त नि त्यो दुईवटा चोको पनि। कतिवटा किनेको?
चारवटा।
खै बुनु चाहिँ? ए चिउरा त तल राख्नुपर्छ कि फुटायो हौ? फुटायो भने त त्यो त ऊ चिसो भएपछि त झुरुम झुरुम हुँदैन नि, फेरि ओसिन्छ।
खुट्टा पनि थिएन।
खै बुन्दा पनि यता आउने, बुनु बाहिरै अन क्यामेरा आउने ल।
बुनु
चोकोपन खानु, चोकोपन किनिलेको अरे।
बुनै आऊ न, चोकोपन किन्नु सानोलाई।
यो चोकोपन खाने अनि अब दादासँग आगो फुक्ने अनि त्यहाँ चारो उसिन्ने, अघि मामुले भन्नुभएको छ नि, हो कि अब म एकछिन कपडा धुन्छु अनि त्यसपछि घाँस लाउन जान्छु अनि मामुहरू बसाउँछु म।
याद छ।
के नसक्नु, खै अलिकति मलाई पनि चाख्नु सायु थोरै आदि मिठो लाग्छ नि।
सकिन। ओसिएको
सिको छ खै नानीको नि अलिकति चाख्नु मलाई अलिकति क्या भाँचौँ न यहाँ। ल यति ल चारो उसिन्नु दिएन अब। वेल दर्शकबिनहरू, अहिले चाहिँ म यहाँनिर खानासाना पनि बसाइसकेँ, साँझ साँझ परिसकेको छ होइन। सुँगुर चारो उसिन्नु थियो, त्यो पनि उसिनेँ अनि कपडा सपडा पनि धोइयो, हातै सफा बनाइयो अहिले चाहिँ हल्का। अनि त्यस पछाडि अब चाहिँ यहाँ मैले एउटा सिप गर्दैछु क्या, बुन्दैछु, तपाईँलाई ब्याक क्यामेराबाटै देखाएँ ल। चाहिँ मैले कुखुरा ओथार्ने सानो झाँकी बुन्दै गरेको कि दर्शकबिनहरू, यहाँनिर यो चाहिँ एकदमै पहिलाको ठुलो भएछ, सो त्यही भएर अहिलेको ठिक्कको यसो बुनाउन अनि हालिदिनु पऱ्यो भनेर कुखुरालाई ओथार्ने सानो झाँकी जस्तो बुन्दै गरेको। अब यो बुनिसकेपछि घाँस सास लाउनु छ होइन, अनि बेलुका साँझ साँझ परिहाल्छ होला। खानासाना तयारी गरेर खानु पनि छ, खाना चाहिँ बसाएँ, तरकारी सरकारी रेडी गर्नु छ, यसलाई बुनि पनि सक्नु छ। अनि नानीहरू चाहिँ पर खेल्दै होला। सो किप वाचिङ, हेर्दै गरौँ होला अब यस पछाडि के के हुन्छ। कहाँ पुगेर आयो बुने?
म होइन, पल्लोमा होइन, म घर गएर।
पल्लोमै। कतिखेर?
अघि म र दादा गएनौँ।
बिहान? बिहान होइन, अहिले भर्खर सोध्नु भएको हौ।
ए अँ,
पल्लोमै खेल्दैछौँ।
पल्लो होइन,
यहाँ अब चल्ला चल्ला निकालेपछि एहे हात त मेरो हात काटिदिइहाल्यो यहाँ।
फेरि काटिँदाखेरि अर्को मैले बुन्थेँ त बा।
कस्तो मजाले स्वाट्टै भागै भाग बुन्छु होइन नानी, काट्छ।
होइन।
कति कतिवटा भयो?
ए बुन्नु आयो, मलाई बुन्नु आयो। यसो के?
1 2 3 4 1 2 3 4 5 6
ए यसो के?
1 2 4 एउटा थप्नै पर्ने रहेछ त्यो।
यसो यसो तिर्खे तिर्ख लाग्यो पान खाए, तिर्ख लाग्यो पान खाए।
मैले के बिराएँ?
मैले के बिराए, मैले के।
ल अब चाहिँ म फेरि स्ट्यान्ड निकालेर हातैले भिडियो खिच्दैछु दर्शकबिनहरू। अब चाहिँ त्यो मैले बुन्दै गरेको झाक एकछिन छोडेर यस भैँसीलाई घाँस हाल्न जाँदैछु। अघि काटिराखेको थिएँ, पन्जा बोकेर छक्का बोकेर, पन्जा र छक्का बोकेर होइन, दुइटा चाहिँ छक्का भयो, 5 भयो पन्जा पन्जा पन्जा। सो अब रात रात पर्न लागेको छ होइन, तरकारी सरकारी पनि पकाउनु छ, त्यस पछाडि खानु पनि छ। ग्वाम ग्वाम भिटामिनहरू, के को भिटामिन भन्दाखेरि आज आलुको चना अनि सैन्ज क्यारे के भन्छ त्यसमा मिक्स गरे हेरौँ, तपाईँहरूलाई झल्यासम्म देखाइदिउँ ल। सो हेर्दै गर्नु होला दर्शकबिनहरू, आजको ब्लग स्पेसल मिलन साम्पाङ। मकैबारी दर्याम दर्याम छ होइन है, हाम्रो गाउँतिर अहिले मकै रोडमा आइपुग्यो। रोडको अवस्था छ यस्तो दर्शकबिनहरू, तल चाहिँ सोलिङ हुँदैछ, यहाँ चाहिँ यस्तो हिलो गजब छ बाइक कुदाउनलाई, ल्याम्म पसिहाल्यो भने मजा हुन्छ। यता भैँसी जिउहरू रह्यो हाम्रो छिमेकी बाजेको भैँसी होइन। अहिले चाहिँ म यहाँ मिस्टर सूर्य राईको घर छेउमा आइपुगेको छु। यो हाम्रो माङ्पा बुढो mister Meghraj Rai, who is the priest of Kirati Rai culture. He casting the all cultural task to fulfill the natural power and cultural taskings and baskings and haskings and contrastings, hawa bullings, golf dings, अहिले चाहिँ रोमन राई ब्लकको घर, तर रोमन अहिले गाउँमा छैन, त्यही भएकोले यहाँ अहिले ढुली ढुलै यहाँ छ एक गोठ, माथि गोठ बाजे छ, भैँसी यहाँ आएका छन्, छिमेकी भएका छन्। यस्तो छ रोड। ए कसरी गाडी कुद्याउने, गट्टङ टङ टङ भन्छ साथीहरू। भैँसी लड्यो है माया भिरबाट हेर भन्दै भैँसीहरू के गर्दैछ यहाँ? हँ? भैँसीज्यूहरूलाई दर्शन सलाम, बस्दै गर्नुहोस्, म घाँस लिएर आउँछु यहाँहरूको लागि स्पेसल। दर्शकबिनहरू गाह्रो भयो घाँस काट्दा काट्दा होइन। हेर्नु न यो बारी बारी पुरै मकै लडिरहेछ, यस्तो छ यी होइन। घाँस कटाइ छ, घाँस चाहिँ अहिले मैले तल तल काटेर झारिसकेँ यहाँनिर है। कहाँ हो तल छ, तल झ्याम्म झ्याम्म होइन। भिडियो खिच्ने मान्छे नभएर काटेको चाहिँ देखाइएन है। काटेको ठाउँहरू यतातिर पन्जाहरू छ, यस्तो छ है दर्शक बहिनीहरू हाम्रो गाउँघर। हेर्नुहोस् त हरियाली यतिखेर, वाउ क्या दामी देखियो नि। हाम्रो बादल कुहिरो जिउहरूले ढकिदिनु भएछ हाम्रो गाउँघरलाई। अनि त कति राम्रो भ्युज देखिरहेछ भन्ने पनि नमिल्ने होइन। यो घाँस काटेर अब भैँसीलाई दिनु छ, स्वाट्ट बोक्नुपर्ने यस्तो घारीभित्रबाट, मकैको घारीभित्रबाट तल पुऱ्याएर के गर्ने गर्नै पर्यो। दर्शकबिनहरू ल अब चाहिँ मैले भैँसीहरूलाई घाँस लगाइदिइसकेँ होइन। अब भैँसीज्यूहरू खाँदै हुनुहुन्छ मजा तालले मिठो मिठो मानेर। अब चाहिँ रात रात पनि परिसक्यो, साँझ साँझ परिसक्यो। Go to return back home, घर जाँदैछु अब चाहिँ। अब मिस्टर रोमन राई के गर्दैछ, घरैमा होला। घरमा गएर घरका कामकाजहरू। आज सकिला किन देखिएन भन्नु होला होइन। अघि मैले स्टार्टिङमा भनेको भनिनँ, ऊ चाहिँ खेताला गएको छ, खेताला गएको भिडियो लगभग आउँछ उसकै च्यानलमा, उसकै मिन्स सकिला राई युट्युब च्यानलमा, हाम्रै च्यानल हो त्यो होइन, हाम्रै भन्नु पऱ्यो नि त। सो that त्यसै च्यानलबाट आउँछ, किप वाचिङ, हेर्दै गर्नु होला। अब चाहिँ यहाँबाट गएर एकैचोटि खानासाना खाएको देखाउँला है, किनकि बिचमा कुकिङ गरेको भिडियोहरू हामीले पटक पटक देखाइ नै रहेको हुन्छौँ होइन। सो that यसमा चाहिँ just only daily life vlog presenting the video. क्या दामी गोधुली साँझ देखियो दर्शकबिनहरू, होइन त साँझ परिसक्यो अहिले चाहिँ। यो लम्बुङ चाहिँ यहाँ के खेल्दैछ यी, अनि यता चाहिँ तरकारी पकाउँदैछु मैले चाहिँ दर्शकबिनहरू।
यता यता यता।
यस्तो छ हाम्रो तरकारी चाहिँ है। सधैँ मासु भन्नुहुन्थ्यो, आज त मासु न सासु आयो आँसु। यता नुलाम्बुङ र म चाहिँ यहाँ तरकारी पकाउँदैछौँ है। आ खै नुलाम्बुङ को जस्तो छ दर्शकबिनहरू भन्ने यहाँ?
हजुर
नुलाम्बुङ को जस्तो छ, बाबा जस्तो कि मामु जस्तो?
मामु जस्तो
होइन, कुकुर छाउरा जस्तो छ।
होइन,
को जस्तो छ? ओ के हो करायो होला, चरा मुसा हो मुसा।
होइन चरा हो। त्यस्तो चाहिँ गरेर सक्यो मुसा चिचु गरेर त
टुटु गएर।
चिचु गरेर
ल दर्शकबिनहरू अब चाहिँ हामी यो तरकारी पाकिसकेपछि के गर्नेछौँ?
खान्छौँ।
खाना खानेछौँ। साहेबुङ दादा कता? तलमाथि होला नि, हस् हेर्दै गर्नु होला है
त चाहिँ फेरि दसैँतिर ललेर भटक्क भएको छु।
भिडियो है। ल हाम्रो सकिला भर्खर आइपुगेर हेर त नानीलाई माया गर्दैछ।
छोरीको याद आएर नि म दिनभरि गीत गाउँदै छोरीले पनि यहाँ सिकाएको। घरको छानो घर कहिले चुँदैन, घर कहिले चुँदैन, एकोहोरो मायाले हुँदैन, शिरको फुल लाको माया कहिले नभुल भन्दै नि।
ले यहाँ मिस्टर साहेब अब भात खाने रेडी भएको?
हेलो सानो
हजुर
ल देखाइदिउँ न त।
सानो आफै नानी है, कहिले लप्ची लाग्यो कि लागेन?
ल दर्शकबिनहरू खाना रेडी भयो होइन।
लागेन,
आजको तरकारी विशेष
लाग्यो कि लागेन?
लाग्नु भएन।
तपाईँहरूले मासु मासु भन्नुहुन्छ जहिले, मासु यहीँ देखाइदिएको। ल है म पस्किन्छु ल। भर्खर यहाँ भात खुवाई। कताबाट हौ साइलामेन? बसौँ है लु। धेरै समयमा साइलामेन हाम्रो फ्रेममा। अघि अपलोड भइसक्यो भिडियो?
भयो।
ए कतिको डलर आउँदैछ त? म मोटे। ल बस भाइ मोटे। ए तलै बस्नु ल त्यहाँ, यता त ठाउँै त छैन रहेछ।
भाते दाजुभाइ, तेरो त दाजुभाइको घर, मेरो त होइन नि त।
बरु चिप्लो चिप्लो हो नि, मिस्टेक भएको नि साँच्ची बोल्यो भने फेरि।
ल खाऊ खाऊ नानी भात।
कता देख्न हुन्छ त, के भयो पराएको छु।
यहाँ होचोमै बस् न, कता गएको? मिठो छ?
ठिकै छ।
सधैँ मासुको मात्रै भिडियो भन्छ र आज देखाइदिएको नि खतरा खालको भिडियो।
बस बत्ती।
किन मधेस नगएको अरे आज? धरान।
त्यत्तिकै हो, आज पो गएको।
ए भोलि जान्छ।
भ्याइँदै छैन हौ कामतिर उता जाऊँ।
को को?
के दिनभरि हँ हँ पारेको?
हामीले
अँ किन खुवाउँदै थियो कसकोमा?
चेधार हो यो बरन्डामा पानीले उ भएर जम्मै कोठामा पसिगएर यहाँ
के गर्नु जाने अरे म तलतिर धरानतिर?
मोबिल ल्याउनु।
अनि मोबिल त नि त गाडीमा अनि पैसा दिइपठाउँ ल्याइदिइहाल्छ नि, भाडा दिनु किन्ने।
अब भोर दिएको हुँदैन, भोर दिएको हुँदैन।
भरिदिएको हुँदैन, खोजेर ल्याइदिइहाल्छ नि त। अझ दिने चाहिँ होला आफू गए के के त आफू जाँदाखेरि 1500 यहाँदेखि जाने 3000 आउनु जाने, अनि 3000मा 1000 उनीलाई दियो भने ल्याइदिइहाल्छ नि। कि डुल्नु मन छ मधेसतिर धरानतिर?
छैन, दिनु त के गर्मीमा
ए त्यसो भए गर्मीमा डुल्नु मन छैन, त्यसो गर्दा भइगएको थियो त नि। लु खाऊ खाऊ नानी।
बिहान त कम्ता चिसो हुन्छ फेरि त्यहाँ।
ल दर्शकबिनहरू मेरो पनि यो खाना,
म त उनी गरेको छुइनँ हौ, यस्तो त थाहा नै छैन।
ल मेरो पनि खाना आयो है दर्शक।
विदेशी हो नि त यो त,
नेपालमा पनि पाइन्छ नि, प्याकेटमा पाइन्छ। ठो खाइछु नि फेरि भुत्तै।
खिर खाँदा चाहिँ यसको दामी होला बरु खिर।
अनि के के अर्ग्यानिक भनेको अर्ग्यानिक नि यहाँको।
चिया खानु चाहिँ ठिक होला यो।
विदेशी हो नि त।
हल्का सेन्ट आउँछ। ल म चाहिँ भात खाएँ ल, त्यो खाइयो कि होइन?
खाएको।